अँजरीमा आफ्नै श्रीमतीले पनि लात्ताले हान्छ अँजरीमा। घर श्रीमती नभएपछि सबैले हेप्दा रहेछन्। हुँदा हुँदै त्यो लट्ठेले नि हेपेर मेरो 7वटा सय दिएकै छैन। त्यो पैसा उठाउन जान्छु। यो दाउरा भन्दा नि पर्यो। आफूलाई उहाँ कत्रो पिर्छ।
ए जीवन काट्नै अप्ठ्यारो पारो, तिर्ने गाह्रो, खाएसी उधारो धौलागिरीमा, धौलागिरीमा हो सके ऋण तिरौँला नत्र फेरिमा, धौलागिरीमा सके ऋण तिरौँला नत्र फेरि। ए भगवान्, यो माग्ने बुढाको 700 रुपियाँ खाएको पछि पछि लाउने भयो।
ए पक पक पक, एकछिन एकछिन, त्यहीँ बस है, त्यहीँ उठ्न पाउँदैन फेरि।
अहिले पर बटारेर निचारेर टोटोकाएर सुकाउँछु अनि थाहा हुन्छ। जब 700 रुपियाँ खायो भन्दैमा बस भने बस, उठ भने उठ गर्ने मलाई। उहाँ चाहिँ बयकारेको 70,000 रुपियाँ खाँदाखेरि त मसँग चुइक्क ठाडो शिर बोल्न सक्दैन। जब 700 रुपियाँ खायो भन्दैमा थर्काउने, अर्कालाई बस गर्ने, उठ भन्ने। त्यहाँ मान्छे यहाँ करोडौँ करोडौँ खाएर चाहिँ खुल्लियामा हिँडे, 700 रुपियाँ खाएर ठुलो पल्टिने।
ल त्यहीँ बस्छ। म आज त मेरो पैसा जसै असुल उपर।
ए भगवान्, कता भाग्ने हो नि? ए भगवान्, ए भगवान्, लौ नि, यो माग्ने बुढाले मार्ने भयो नि।
ए पक्ष बा, ए
ए भगवान्, यो त ठोक्ने बुढो भयो।
मेरो 700 रुपियाँ यसलाई।
लौ नि, बुहारले गौमाता बचाउनु पर्यो नि मलाई, गौमाता बचाउनु पर्यो मलाई।
ए पक, यसलाई त ए पक्ष पक, यही बेला बाँध्नु पर्छ।
ए अच्छा, के
त्यहीँ ल तेरीमा बदमास त मेरो 1000 रुपियाँ चाहियो।
अच्छा अच्छा, 1000 रुपियाँ होइन, 700 रुपियाँ होइन, कसरी भयो 1000 रुपियाँ?
बिहा लाएन ब्याज।
अच्छा,
ए बच्चा हुँदो रहेछ। अहिले लाटाले हानेर उहाँ बारीको बाटोमा पुऱ्याउँछु अनि थाहा पाउँछ।
ए ब्याज, म जस्तो चाहिँ असल कृषकलाई तिमीले चाहिँ मिटर ब्याज ठोक्ने? मिटर ब्याज ठोकेर हुन्छ? यसरी मिटर ब्याज ठोक्यो भने हामी कृषकहरू मर्दैनौँ? ओहो, यसरी हेर त, माग्ने बुढा जस्तो अनुहार पऱ्यो भन्दैमा माग्ने बुढा जस्तो कपडा मिलाएर त्यहाँ कृषकलाई चाहिँ ठग्न खोज्ने, मिटर ब्याज ठोक्ने तिमीले, त्यहाँ त्यस्तो गर्न मिल्छ?
ए अनि म पनि कृषक होइन? ए म उहाँ मन्त्रालयको हाकिम भन्ने सोचा हस् क्या। अहिले फेरि बच्चा हुँदो रहेछ। एउटा कृषकले अर्को कृषकलाई सहयोग गर्ला भनेको चाहिँ ठग्दै ठग्दै हिँड्ने। तँलाई बदमास, मेरो पैसा चाहियो।
म 1-2 वर्षपछि दिन्छु नि त।
हुँदैन हुँदैन, अहिले भर्खरै चाहियो, अहिले भर्खरै।
ए भर्खरै किन चाहियो भने तिमी सुत्केरी भयो हौ?
अहिले बाटा हुन्छस्, म सुत्केरी हुन्छु, भइहाल्यो नि, मेरो श्रीमती हुन्छ।
किन चाहियो भर्खरै? अनि भर्खरै किन चाहियो पैसा लगाउन?
भर्खरै अब त्यो तरकारी बारीमा उहाँ बिषादी हाल्नु परेको छ, किन्न जानु उहाँ सहर जानु परेको छ, अनि मलाई बिषादी किन्ने पैसा चाहियो।
ए अहिले पर बटारेर निचारेर टोटकाएर सुकाउँछु अनि थाहा हुन्छ। ए बिषादी हाल्ने पो पैसा हो? झन् यो त बिषादीले चाहिँ तरकारीहरू सबै बिग्रिया, माटो बिग्रिया, यो कुरो चाहिँ सोध्नु पर्दैन। अझ झन् बिषादी किन्ने पैसा, यस्ता बिषादी हाल्ने भनेपछि त मरे पनि दिन्न। यस्ता बिषादी विरुद्ध हो म। तिमीलाई बिषादी भनेपछि त जिन्दगीमा पैसा दिन्न म त।
ओ पैसा, मेरो पैसा। झर्दैन।
म पनि झर्दिनँ। ओए भराङ नलैजाउ न, म झर्नु सक्दिनँ।
म झिके पैसा दिन्छस् दिनुहोस् भने।
दिन्छु तिम्रो पैसा दिन्छु, भराङ राख न।
ए हो, ल त्यसो भए जा।
तिमीलाई पैसा किन चाहिएको अरे?
बिषादी किन्न।
ए बिषादी किन्न मरे पनि दिन्न म त।
ए दिएन पैसा।
कति शान्ति छ क्या यहाँ, कति शान्ति।
शान्त छ। मेरो 70,000 कहाँ छ?
केही समय कुर्देऊ नि त पैकारे,
कति कुरम कति कुरम।
त्यस्तै 40-50 वर्ष जति कुर्देऊ नि त पैकारे।
ए 40-50 वर्षपछि यहाँ खाएको ऋण उहाँ गएर तिरौँला भने हस् तँलाई लात्ताले छोप्न।
अब माथि गएरै तिर्न त पर्ने भयो नि पैकारे, यो धरतीमा बसेर त तिम्रो पैसा त मैले तिर्नै सकिनँ।
अरू मलाई थाहा छैन, खुरुक्क बैकरे घर चाहिँ तँ नोकर बस।
ए अहिले पराक्क बटारेर निचारेर टौटकाएर सुकाउँछु अनि थाहा हुन्छ। ए लटे लौ न हो गाविसमा हाकिम बस्नु पर्यो भन्दा त म बसिनँ, बोकेर कहाँ गएर म नोकर बस्छु के भन्लान् क्या गाउँलेले, मेरो इज्जत के होला, ससुरालीले के भन्लान्।
I I इधर कम इधर कम, त्यसै जाने खुरुक्क नोकर बस्न घर घर हिँड्ने।
कस्तो दिन यिनीहरूको ऋण खाएको छु क्या मैले, यिनको 40-50 वर्ष यिनका नोकर बस्ने, त्यो माग्ने बुढाको 700 खाएको तिनका 7 महिना नोकर बस्ने, यसरी सबैका नोकर बसेपछि म मेरो बुढीसँग कहिले बस्ने?
जति बस्नु पहिले बसिसकिस्, अब नोकर बस्ने।
पहिले बस्दा त रहरै प्रिय छैन।
होइन बुढा, यो केराउ किन खाएको के? मैले विषादी छरेको देखेन र 10-15 दिनसम्म खानु हुन थाहा छैन।
लहेर लहेर यो बुढीको दिमाग, म जस्तो यस्तो ठुलो मान्छे, बलियो मान्छे, जिम गर्ने मान्छेलाई यस्तो झारपातमा हालेको कीटनाशक औषधिले केही असर गर्दैन मलाई।
विषादीले पनि सानो ठुलो भन्छ कि क्या हो के? नखाऊ के, भोलि खुत्रुको पर्ला अनि थाहा पाउला के बुढा।
भन्यो भने फेरि केही हुँदैन के, मलाई छुँदा पनि छुँदैन।
यता सुन लटे, फेरि यिनीहरू छैन यो परेछ बारीको, यो मूलखातको वरिपरिको, यो हामीले खाने के, यहाँ विषादी हालेको छैन, कसैलाई भन्नु हुन्न फेरि। अनि ऊ त्यो बारी छ नि, हेर त ऊ त्यो हो, त्यो तल्लो घरको बारी चाहिँ विषादी प्रयोग गरेको छ, त्यो बजारमा बेच्ने। अनि आलु बारी पनि चिनाउँछु ल, यहाँ आइज, यता आइज, इधरको ल देखि नि यो आलु बारी, हेर फनक्क हेर हेर घुम, यो ठुलो गराएको आलुलाई हो, यसमा विषादी प्रयोग गरेको छ, यो अरूलाई बेच्ने, हामीले खाने चाहिँ म देखाउँछु ल, त आइज यता आइज, म हामीले खाने देखाउँछु। हेर यो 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 बारीको चाहिँ अर्ग्यानिक विषादी प्रयोग गरेको छैन, आफूले खानालाई। कुरो बुझ, तैँले भरे पनि यहीँको खोर्सिनी अनि लगेर पकाउने, बुझिस्? राम्रोसँग पखालेर आइज इधर कम आइज। अर्को यो टौवा बारी हो, यहाँ हेर सागपात कस्तो छ हेर, आज बेलुका पकाउने यिनै मध्ये जुन टिपेर लगाएर हुन्छ कि, च्याप्प टिप्ने हेर्दै यसो गर, केही गर्नु पर्दैन, यसो गरेर
ए ए ए ए
बुझाहाल्यो भने यो अर्ग्यानिक हो पुरै, गाईको मल बाहेक केही पनि छैन।
हो
हामीले खाने यो हो फेरि, बुझिस्?
ए
बेच्ने त्यो, हामीले खाने यो।
ओहो, तपाईँ कहाँ काम गरे पछाडि स्वस्थ भइन्छ भन्ने कुरो मैले जाने, तपाईँलाई माने बैकारेजी।
देखिस्, जे भयो नि आफू त बाँच्नु पऱ्यो नि, आफू त स्वस्थ खानु पऱ्यो नि।
हो,
व्यावसायिक जमाना भयो, अलिअलि भइहाल्छ नि।
र अर्को पनि मैले तपाईँबाट पाठ सिकेँ, अरूलाई लडाएर आफू कसरी उठ्नुपर्छ भन्ने कुरो पनि मैले तपाईँबाट पाठ सिकेँ।
ल अब तैँले यिनै यिनै पका, अनि म चाहिँ यसो गामतिर गएर आउँछु है।
ल ल ल टिप
ल साग टिप, साग टिप, आज यो खाने गन गन।
2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17।
10 11 12
हेर हेर बुढा, कति धेरै आम्दानी भएको हाम्रो।
अनि यो सबै आम्दानी त्यही विषादीको कमाल हो। ओ लटे लटे, ओ लटे, छिटो खाना लिएन भनेको।
ए कति कराउँछौ कि बुढा, नबोला न, विचार गर्दैछन् नि त। ए साथी सुन न बुढा, अहिले घरमै काम गर्ने मान्छे राखेपछि त यति राम्रो भएको मेरो हात खुट्टा हेर त कलकलाउँदो। पहिला कति फुट्थ्यो कि पटपटी दुःख गर्दा त, अहिले त हेर न शरीर पनि आहा कोका कोला फिगर जस्तो भएको छ। मान्छे सुख पाएपछि दुःख गर्न नपरेपछि त आहा।
अब यो कामानी केटो नराख्दाखेरि उहाँ तिम्रो शरीर सिमटको गोला जस्तो थियो, कामरी राखेपछि कोका कोला भयो। कति राम्री छ नेउटी हेर्न।
होइन त मेरो।
ओ लटे, छिटो ल्याइन हेत्तेरी खाना पनि, के आफै खाएर बसेछु क्या?
साहुजी, ल खाना घिच्नुहोस्, एक खानुहोस्,
कति छोरी ल्याएको भात आफै खान्छस् क्या हो?
यस्तो आरोप नलाउनुहोस् न मलाई। भात थोरै भयो भने तरकारी त बाम्मै हालेर ल्याइदिन्छु, मजाले खानुहोस्।
ल खाउ खाउ, हुन त भातमा भन्दा यो तरकारीमा बलर्ने भन्छन्।
अनि अब त मेरो तलब अलिकति, मेरो ऋण अलिकति घट्यो होला नि है।
के को ऋण घट्ने तेरो यहाँ ब्याज पनि सुल्याएको छैन। 40 वर्ष लाग्छ, ठ्याक्कै 40 वर्ष। खाऊ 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 बुढी, कस्तो बनाएको खाऊ त।
बेसरी ज्वरोले टापे जस्तो छ।
मैले भनेको थिएँ नि बुढा तिमीलाई, त्यो विषादी हालेको सागपात नखाऊ भनेर। 10-15 दिन कुरेको भए तिमीलाई के हुन्थ्यो? म यस्तो हात्ती यस्तो ज्यान जिम गरेको ज्यान केही पनि हुन्न बुढी भनेको होइन? देख्यौ नि अहिले खुत्रुको परेर।
हो त नि बुढी, तिमीले भनेको सही कुरा रहेछ। विषादी हालेको चिज सागपात खायो भने यी यस्तो बिरामी हुँदो रहेछ। बलियो छु भनेर धाग्दिएको झन् आफैलाई यस्तो भयो।
देख्यौ नि विषादीले हात्ती कमिला केही पनि भन्दैन रहेछ भनेर। ल हिँड अब हस्पिटल जाउँ।
ल छिटो मलाई हेल्थ पोस्ट लैजाऊ बुढी, झन् च्याप लाग्छ।
बुढो टाउको फुट्ला जस्तै भयो, सलक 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 आयो आयो, वाक्क नि आउला जस्तो बा।
ल न ओ लटे, अयो मलाई त्यस्तै भइछ, लटे आइज त।
हो नि, के भयो साउ साउनीलाई के भयो?
छिटो लैदे त, छिटो लैदे।
म त आएर घाटमा लिएर जाने।
तेरो अवसर छ, तेरो बैकर परेको छ, हेल्प पोस्ट लैजा भनेको आरे घाट भन्छ।
ए हेल्पसँग किन लैजानु पर्यो, यहीँ कीटनाशक औषधि छर्किदिन्छु नि त म।
ए तेरि हामी सागपात हो र कीटनाशक औषधि छर्नलाई।
तिमी काम गर्ने मान्छे भए टाउकोमा नचढ, हिँड खुरुक्क।
ए समात समात समात।
नापिदिनु, डाक्टर आउँदै हुनुहुन्छ।
उहाँको प्रेसर नाप्यो?
नाप्न त नाप्यो नि, उहाँको यो साइजै मिल्दैन, ठुलो यो हात ठुलो छ।
ल ल ल, ठिक छ ठिक छ ठिक छ। गर्नुहोस् ल हजुरले। उहाँले के खानुभएको थियो हिजो?
हेर्नु न डाक्टर साहब, मैले हिजो विषादी छर्दै गर्दा पछि पछि आएर म बलियो छु भन्दै केराउ टिप्दै खानु भएको थियो के रे। आज एक्कासी यसरी बिरामी हुनुभयो।
उहाँलाई फुड पोइजन भयो। फुड पोइजन भयो, यस्तो खानु हुँदैन। विषादी हालेको चिज एक हप्तादेखि 15 दिनसम्म खानु हुँदैन।
आया
के भएर आउनुभएको उहाँहरू?
खोइ आएर आथो आएर आथो मात्रै भन्छन्, के भएको के भएको, यही भएको भन्ने थाहा भए त म डक्टर हुन्थेँ होला नि डाक्टर साहब।
ए मलाई म बेडमा सुत्छु ल न, मलाई बेड मिलाइदिनु।
यहीँ सुत नि, यहीँ सुत, बुढाबुढी सँगै सुत के हुन्छ, सुत सुत।
डाक्टर साहब अर्को बेड छैन।
यो त प्याक छ अहिले छ, यो सुत्नुहोस्, म हेर्छु अनि पछि के गर्ने गरौँ ल। सुत्नु त। उहाँहरूको रोग पत्ता लाग्यो, उहाँहरूको फुड पोइजन भएको रहेछ।
ए यसले आँखा पारेको डाक्टर साहब, यसले आँखा पारेको।
मैले आँखा पारेको होइन, मैले त विषादी मिसाएको तरकारी पारेको। कस्तो हुँदो रहेछ क्या विषादी मिसाएको तरकारी खाँदाखेरि बल्ल थाहा भयो होइन। ओहो, तिमीहरूको ज्यान ज्यान, अरू ज्यान ज्यान होइन। अहिले त विषादी मिसाएको तरकारी खाएर तिमीहरू बुढाबुढी मात्रै बिरामी भएछौ। तिमीहरूले बेचेको तरकारी खाँदाखेरि खाएका मान्छे सबै बिरामी भएका छन्। त्यही भएर डाक्टर साहब यिनका घर कहाँ भन बसेको है, ए अर्ग्यानिक आफू खाने अरूले विषादी मिसाएको बेच्ने अरे। त्यही भएर चाहिँ मैले यिनी अर्ग्यानिक पकाएको ठाउँमा खुस्स बारीतिर लुकेर।
जे भयो नि आफू त बाँच्नु पर्यो नि, आफू त स्वस्थ खानु पर्यो नि।
हो।
व्यावसायिक जमाना भयो, अलिअलि भइहाल्छ नि।
र अर्को पनि मैले तपाईँबाट पाठ सिकेँ, अरूलाई लडाएर आफू कसरी उठ्नुपर्छ भन्ने कुरो पनि मैले तपाईँबाट पाठ सिकेँ।
ल अब तैँले यिनै यिनै पका, अनि म चाहिँ यसो गामतिर गएर आउँछु है।
ल ल ल टिप
ल साग टिप, साग टिप, आज यो खाने।
विषादी नै टिप्छु, यो टिप्छु म त्यसै। अनि मैले त विषादी मिसाएको तरकारी पकाइदिएँ अनि बिरामी भयो।
डाक्टर साहब लौ न, मैले त उपचार गरिदिइहाल्नु पऱ्यो, यहाँ सम्भव छै छैन।
अहिले यहाँ छैन, तपाईँहरू पोखरा जानुपर्छ।
खर्च कति लाग्छ डाक्टर साहब?
खर्च लाग्छ त्यति 60-70 हजार जति लाग्छ होला।
70,000 लागेको कामले केटाले अर्को 70,000 खाइदियो।
साँच्चीकै खेतीबालीमा विषादी प्रयोग गर्नु भनेको प्रत्यक्ष होस् या अप्रत्यक्ष दुवै हिसाबले हानिकारक हुने गर्दछ। सकभर विषादी प्रयोग नगरौँ, गर्नै परेदेखि स्वास्थ्यका मापदण्डहरू पुरा गरेर मात्र प्रयोग गरौँ। धन्यवाद।